यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामीले सार्क राष्ट्रका राष्ट्रिय खेलहरू के के हुन् त, सार्क राष्ट्रमा जति पनि देशहरू छन् तिनीहरूको राष्ट्रिय खेल के के छन् भनेर जान्दैछौँ है त। नेपालको भोलिबल, भारतको हकी, पाकिस्तानको हकी र स्क्वास, अफगानिस्तानको बुस्कासी, बङ्गलादेशको कबड्डी, भुटानको धनुषबाण, श्रीलङ्काको भलिबल र मालदिप्सको फुटबल। अब यहाँ आठवटा देशका राष्ट्रिय खेलहरू दिएको छ। एकपटक हामीले हेर्दै मात्र जान्ने कुरा भएन कि त यसलाई रिपिटेसन हुनु पर्यो होइन, होइन भने यसलाई हामीले थोरै ट्विस्ट गरेर जान्ने प्रयास गरौँ है त। सुरुमा हामी जाउँ नेपालतर्फ है त। नेपाल त हाम्रो आफ्नै देश हो। भलिबल हामीले खेलिरहेका देखाएको छौँ, यसमा गाह्रो केही पनि भएन है त। अझ यसलाई हामीले कहिलेकाहीँ भलिबल हो कि फुटबल हो कि क्रिकेट हो कि भनेर हामीले झुक्किन सक्छौँ, कबड्डी पनि हुनसक्छ कहिले कहिले होइन। हो त्यस्तो बेलामा के गर्ने भन्दाखेरि नेपाल, हाम्रो देश नेपाललाई सम्झौँ। नेपालमा हाम्रो जनताहरूले, नेताहरूले, प्राय सरकारी कर्मचारीहरूले होइन, हरेक व्यक्तिले के गर्छ, भोलि गर्ने भोलि गर्ने भन्छन् नि। कसले गर्छन्? नेपालीले भोलि गर्ने भोलि गर्ने भन्छन्। त्यसरी सम्झिँदा पनि भइहाल्यो। अथवा तपाईँ आफै नेपाली हुनुहुन्छ र आफू चाहिँ सधैँ बिहान बिहान उठेर भलिबल खेल्न गएको कल्पना गर्नुहोस् है त। अब त्यसै गरी अर्को छ यहाँ भारत, भारतको हकी। अब सुन्नुहोस् है, हकी हकी होइन होइन, ए भारतलाई हामीले, भारत त अब देश त ठुलो छ के अरे होइन, भारतलाई हामीले भरत गरौँ होइन। भरत एकदम ट्यालेन्टेड पर्सन रहेछ कि होइन। त्यो भरतलाई के भन्नु, ए भरत तेरो दिमाग छ कि छैन, तँ बुद्धिजीवी हो कि होइन भनेर भनेको कल्पना गर्नुहोस् होइन। अथवा हामीलाई हगिसक्यो दैलो देख्यो भन्छौँ नि होइन। हो यसलाई भरतलाई के गरौँ भन्दाखेरि यो हकीलाई टक्क लाएर भरतले हगिसक्यो अथवा भरतले हगेको कल्पना गर्नुहोस् है त। हल्का रेडिकुलस बनाएको मैले। अनि अर्को छ यहाँ पाकिस्तान। अब पाकिस्तानलाई हामीले के गरौँ भन्दाखेरि पाकिस्तान, पाकी पकाउने काम भनेको पाकिस्तान होइन, पकाउने स्थान भनेको पाकिस्तान। अब पकाउने एउटा स्थान रहेछ होइन, अथवा खाना पकाउने ठाउँ रहेछ, त्यो ठाउँमा एकजना गएर हगेछ, हगिसकेछ, हगेछ होइन, हगेकोलाई हगी गरौँ हामीले। अनि स्क्वास होइन, अब स्क्वास त थाहा छ नि तपाईँलाई, इस्कुस खाने भन्छ नि, इस्कुस हो। इस्कुस कहाँ के गरेर खाइन्छ, जब पकाइन्छ नि पाकिसक्छ, पाकिसकेपछि इस्कुस खाइन्छ होइन, नपाक्दै इस्कुस खाने कुरा त भएन। त्यसैले तपाईँले यो पाकिस्तानलाई हामीले पकाउने स्थान भनौँ। पकाउने स्थानमा एउटाजनाले हगेछ, हगेछ भनौँ होइन। अनि त्यहाँ पकाउने स्थानमा अर्को के पाकेछ, त्यो इस्कुस खाएको हुनाले त्यहाँ चाहिँ मान्छेले हगेछ मिठो नभएर भनेर कल्पना गर्नुहोस् है त। अनि अर्को छ यहाँ अफगानिस्तान। अब अफगानिस्तानलाई यो गान भनेको छ नि, हेर्नुहोस् त, अफगानमा गान, गान भनेको गाउने, स्थान भनेको गाउने ठाउँ। अब गाउने ठाउँमा के यो बुसकासी भनेको छ नि, बुसकासी। गाउने ठाउँमा के यो काशी भनेर थाहा छ नि तपाईँलाई, काशी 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 जाउँ भन्छ नि होइन। अथवा बुस भनेको के हो, झाडी भन्छ नि होइन। हो झाडी, बुस भनेको झाडी भन्छन् त्यसलाई नेपालीमा ट्रान्सलेट गरियो भने होइन। गाउने ठाउँ के हो, अब पहिला पहिला के झाम्री गाउने भन्थे होइन। झाम्री कहाँ गाउँथे भन्दाखेरि जस्तै झाडीमा गएर गाउने, अलि घरभन्दा टाढा गएर गाउने, जङ्गलमा गएर गाउँथे होइन। हो त्यही भएर बुसमा, कहाँ गएर, बुसमा झाडीमा गएर गाना गाउने काम गर्थे भनेर कल्पना गर्नुहोस्। अनि अर्को छ यहाँ बङ्गलादेश। अब बङ्गाला भनेको, बङ्गालो भनेको त सानसानो घर जस्तो होइन, तल केही पनि नभएको गाईबस्तुहरू बाँध्नको लागि प्रयोग गरिने एउटा घर हो बङ्गालो भनेको होइन। त्यसलाई बङ्गालो एउटा कल्पना गर्नुहोस्। अब बङ्गालोभित्र बाहिर के छ, एकदम आजभोलि त एकदम चिसो छ होइन, कहिले एकदम गर्मी हुन्छ, त्यसरी चिसोमा खेल्दा पनि भएन अनि गर्मीमा खेल्दा पनि भएन नि त होइन। त्यही भएर कबड्डी खेलेको कहाँ गएर कबड्डी खेलेको रे, बङ्गालो सरी बङ्गालोभित्र गएर कबड्डी खेलेको कल्पना गर्नुहोस् है त। अनि अर्को छ भुटान। सुन्नुहोस् है, भुटान। अब भुटान भनेको तपाईँले भुटानलाई तपाईँले भूत गर्नुहोस् है त, भूत, भूत। अब भूत, भूत आ भने केले हान्ने, त्यसलाई अब बन्चराले हान्नु त भएन, त्यसलाई चाहिँ के हान्नु भएन, त्यसलाई चाहिँ लट्ठीले हान्नु त भएन होइन, भूत त भागिहाल्छ नि। त्यो भएको हुनाले अब धनुषले हान्नु पर्यो, धनुष बाण ल्याएर ठक्क भूतलाई मार्नु पर्यो भन्दा पनि भयो।
अथवा तपाईँले धनुष त देख्नु भएको छ, यस्तो यस्तो प्रकृतिको हुन्छ होइन, यो धनुष होइन। अनि भुटान भनेको तपाईँले मकै सकै भुट्दाखेरि होइन, त्यहाँ प्रयोग गर्नुहुन्छ नि, भुटुन हाल्ने भन्नुहुन्छ नि होइन, हो त्यही गर्दाखेरि यो भुटान भनेको खासमा तपाईँले बाँसको लेमसको भुट्नको लागि एउटा प्रयोग गर्नुहुन्छ होइन। धनुषमा पनि त्यस्तै बाँस जस्तै चिज प्रयोग गरिन्छ भनेर कल्पना गर्नुहोस् होइन। अब अर्को छ यहाँ श्रीलङ्का। अब तपाईँलाई थाहा छ नि लङ्कामा सुन छ, मेरा कान बुचै। लङ्कामा सुन भएपछि सुनको बल हुन्छ, सुनको भकुन्डो हुन्छ, सुनका डल्ला डल्ली हुँदैन होइन, भलिबल पनि डल्ला डुल्ली जस्तै हुन्छ होइन। त्यसरी तपाईँले कल्पना गर्नुहोस्। अर्को छ मालदिप्स। यो मालदिप्सलाई तपाईँले के गर्नु भन्दा मालदिदी भन्नुहोस् होइन, मालदिदी। मालदिदी पनि के गर्नु रहेछ, फुटबल खेल्नु रहेछ होइन, फुटबल। अब यसरी कल्पना गरौँ है त, मालदिदी भनेको फुटबलमा सोकिन, केमा सोकिन, फुटबलमा। अथवा मालदिदी, तपाईँका मालदिदीका खुट्टा ठुल्ठुला रहेछन्, त्यसैले गर्दाखेरि फुटबल खेल्नु रहेछ भनेर कल्पना गर्नुहोस् है त। एकपटक यो भिडियोलाई दोहोऱ्याउनुहोस्, तपाईँलाई याद भएन भने मलाई भन्नुहोस् है त। र तपाईँले यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।